Hello everyone, welcome back to Amrita Time again. हामी चाहिँ रारा टुरमा छौँ। यो भिडियो चाहिँ हामी राकमदेखि सुरु भएर रारासम्म जानेको प्लान हो र यो चाहिँ डे 3 हो। हाम्रो केटिएमदेखिको स्टार्ट भएर केटिएम टु हामी कोहलपुरमा फर्स्ट डे बितायौँ। त्यस पछाडि सेकेन्ड डे चाहिँ कोहलपुरदेखि राकमसम्म थियो। कालीकोट आउने भन्दा भन्दै हामी रात परेर राकमसम्म बस्यौँ। अनि त्यहाँको सुन्दर दृश्यहरू मैले पार्ट 1 पार्ट 2 पहिले नै अपलोड गरिसकेको छु। हजुरहरूले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुनेछ। पार्ट 1 पार्ट 2 भनेर छ है। ल, आज चाहिँ हामी यो राकमबाट सुरु भएर रारासम्म पुग्ने हाम्रो प्लान छ।
त्यहाँ बसिराखेको
हेरौँ है त कहाँसम्म पुगिँदो रहेछ। अनि हजुरहरू पनि हामीसँग यस्तो सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामीसँगै आउनुहोस् ल। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो कमेन्ट्समा पनि लेख्न सक्नुहुनेछ। अनि भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला। Okay, let's go.
बाटो
गुड मर्निङ। हामी चाहिँ अहिले राकम कटेर मानमा जाने तर्खरमा चाहिँ यस्तो सिन देख्यौँ कि त्यही भएर यहाँको के हो, दोभान हो यो। अनि यो चाहिँ दोभान रहेछ यहाँनिर। ओमा ऊ दोभान रहेछ कि यहाँनिर।
सकिन्छ, लडाइँ पठाउन सकिन्छ,
के गर्नु
यो ढुङ्गालाई लडाइँ
होइन, नगरौँ होला, नगरौँ। भतिज पनि ख्यालख्यालमा त चकचकै हुनुहुन्छ है क्या हो।
यहाँदेखि उता त जानु सकिँदैन।
अबे नगरौँ होला भतिज।
अब चाहिँ बाटो खतरा खतरा आउँदैछ जस्तो छ हौ। अब चाहिँ मलाई अलिअलि डर लाग्न थालिसक्यो। बाटो हेर्दा चाहिँ यस्तो अफरोड, त्यही माथि तल हेर्दा कहाँ हो कहाँ रहेछ है।
आम्मामामा, ओ माथि त घरहरू त
हामी चाहिँ यहाँ सर्ट ब्रेक लिएर हल्का फोटो खिच्नेको लागि निक्लेको थियौँ। अबै बाटो चाहिँ अब खतरा स्टार्ट भयो जस्तो छ हौ। बाई the way, यो चाहिँ हामी दैलेखबाट कालीकोटतर्फको बाटो है, बिचको बाटो यस्तो रहेछ। अलिक डरलाग्दो डरलाग्दो पनि रहेछ है।
बाख्राहरू बेच्नु राखेको होला। आम्मामा, खोर पनि यहीँ हो कि क्या हो?
बनाउँदै पनि रहेछ है, यहाँबाट बाटो बनाउँदै पनि रहेछ।
के खान्छन् होला यार?
दसैँ
आहा, अलिकति त बाटो
यस्तो भयो भने त हौ लाने
राम्रो रहेछ नि।
रारा
जोमसोमको जस्तै।
हेर्नुहोस्, सबैजना आउन सक्नुहुन्छ, यस्तो राम्रो बाटो छ कि बिचै बिच रारासम्म,
अनि अलिकति जिउको बोल्टोहरू चाहिँ दह्रो बनाएर आउनु होला।
रारासम्म बिचै बिच सबैजना आउन सक्नुहुन्छ।
अलिकति रोकेर।
माथि काका। आम्मामामा,
ए।
हामी अघि त्यो आएको बाटो हेर्नुहोस् न, के डरलाग्दो देखेको है, भिरै भिरको छेउमा।
ल यो कालीकोटको राजधानी। यो चाहिँ मानमा कालीकोटको राजधानी। यहाँको स्याउहरू, अर्ग्यानिक खानेकुराहरू।
हेलो गाइज, हामी चाहिँ कहाँ आइपुग्यौँ अब एकैचोटि। यस्तो जाडोको लुगाहरू लाउनु पर्ने भयो अचानक तलबाट यहाँनिर। कहाँ आइपुग्यौँ भन्दाखेरि पख्नु चाहिँ म देखाउँछु। यो चाहिँ कहाँ हो भन्दा मानमा। Look at the name. अब चाहिँ हामी कालीकोट लाग्यौँ। नेपालको कालीकोट भनेर हिस्ट्रीमा मात्रै पढेको थियौँ है, सपना हो कि विपना हो जस्तो लागिरहेछ। कालीकोटमा आइपुग्यौँ अनि यहाँको फलफुल चाख्यौँ। लाउती साहब यताबाट टोइलेट यता अरे, यताबाट आउँदै हुन्छ। यो चाहिँ द्वन्द्वकालमा खनेको टोइलेट अरे है, I don't know. अनि सबैजना यहाँ जाडोले सबैजना चेन्ज भइरहेछ। यहाँ सेती पनि रहेछ। अनि यहाँ के हो, च्याङ्रा पनि हो जस्तो छ। अनि यहाँ साउजी हुनुहुन्छ, साउनी हुनुहुन्छ। अनि यहाँबाट चाहिँ हामी रारा पुग्छौँ, नेक्स्ट डेस्टिनेसन। यो चाहिँ हाम्रो डे 3 हो है। ल हेर्नु सबैजना। Keep watching. यो जुम्लाको स्याउ पनि अब खाने हो, यस्तो छ। यहाँ त चियाको सट्टा च्याङ्राको सुप।
आइसक्यो मम्मी। मम्मी
च्याङ्राको सुप होइन। रियाक्सन हेरौँ त नातिनीहरूको कस्तो छ। मिठो छ मिमी, मिठो छ बुहारी, मिठो
यहीँ छ कपडा।
टेस्टी जाडोमा
है। चियै नचाहिने चिन्नु भएन भने
घर कता अरे?
एउटाले खान्छु।
त्यहाँको थुक्पा भन्दा यो चाहिँ फेभरेट हो है फेरि सर।
हो के हो, अब खाएर हेरौँ है। अरे
जुम्ला जाँदै हुनुहुन्छ, जुम्लाबाट लिएर आउनु होला।
चाख्छु।
ल यो अन्डा पनि तातो आयो है त।
वाउ दामी। अघि गाडीमा झन्डै रुको धरायो यो सुप खाँदा। मानमा आउँदा चाहिँ च्याङ्राको सुप जसले पनि ट्राई गर्नु होला, मोस्ट रेकमेन्ड।
ल
बादल बजाउँदै हिँडेको।
छोरा आमामामामा आमामा
यतिखेर चाहिँ खिच्नु पर्यो।
बाटो त अघि खाएको पुरा ब्यालेन्स मिलाइदिँदैछ जस्तो छ।
यस्तो हेर्न सक्छ अलिकति
यतापट्टि त पुरा ड्रोन माथि छु म त।
एक्सर्साइज गरेर मेन्टली प्रिपेयर्ड हुनुपर्ने।
फेरि कस्तो डर लाग्दो भिर हौ।
हो साह्रै नहेर।
म त ड्रोन माथि उडिरहेको छु। फोन जला है जला। जाँदैन हौ।
बरु मलाई तानेर लान्छ बाइकवाला। म त त्यसको टुप्पै देखिनँ हौ।
हेर्नुहोस् त माथि यो पहाड चाहिँ उता माथि हो।
सेकेन्ड हिमाल हौ यिनीहरू।
हो
अनि त्यहाँ त केही पनि छैन होला, झार मात्रै छ क्या हो।
सबै पत्थर के पत्थर।
यहीँ यस्तो बहरा, यहीँ तल यस्तो गाउँघर, कस्तो अचम्म
के पो तिहार लागेको।
कालीकोट।
पहिरोले गर्दा।
हे भगवान्, यत्रो ढुङ्गाले पो हामीलाई रोकिएछ त। अब
ला पहिरोले अब हामीलाई बाटो जान दिँदैन भन्दैछ गाडी है। सबैजना यसरी यहाँनिर स्टक भयो, के गर्ने होला, जानु पाइने छ कि होइन। अब गाडीवाल सबै गाडीवाल मिलेर चाहिँ यहाँनिर बाटो बनाउने भनेर सल्लाह भयो है। अब हेरौँ जानु पाइन्छ कि पाइँदैन। यहाँ माथि यस्तो छ, यस्तरी यहाँबाट बाटो पहिरो गएछ कि अब के हुने होला है। राति 10 बजी गएको रहेछ यहाँ पहिरो, धन्न मान्छेलाई चाहिँ केही भएन रहेछ। यो चाहिँ रातो काप भन्ने ठाउँ रे। अब यहाँनिर सबैजना मिलेर बाटो बनाउने भन्ने कुरा छ है, हेरौँ है के हुन्छ, जानु पाइन्छ पाइँदैन। यो ढुङ्गा सबै यसरी छाप्ने गरेर चाहिँ अब हुन्छ भन्दैछ, हेरौँ है। जहाँ इच्छा त्यहाँ उपाय। यस्तरी गएको छ यो ढुङ्गाले बाटो
यो पुर्याएर आउँछ भएकै खै त, खै बाटो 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 काम नगर्ने पर बसेर हेर्ने।
छेकेको छ यत्रो बाटोमा। लु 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 आमै कालीकोटे कालोमा आएछ। लु उता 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 उता। ओ यो त तिन चक्केलाई त केही पनि गर्दैन जस्तो छ। तिन चक्के पो खतरा रहेछ त हौ, ख्याल ख्याल गर्दा जहाँ पनि जानु पाउने। ढुङ्गाबाट यत्तिको बाटो बनाएको छ है। अब ट्रक पनि यहाँनिर बसिरहेछ। हाम्रो गाडीको बाटो यत्रो छ, छिर्छै छिर्दैन।
अलिक हेल्दी भयो भने गाडीलाई
आयो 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 आयो। यस यस अलिक हाम्रो नेपालीहरू चाहिँ यस्तो हेल्पफुल हुन्छ कि यी बाटो बाटोमा। यो चाहिँ best part of Nepali people. हाम्रो नेपालीहरू परेको बेलामा चाहिँ एकअर्कालाई सहयोग गर्नुमा चाहिँ एकदम तयार हुन्छन्। अलि यता होला, यता यता, यस, यता यता भतिज, यता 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 भतिज, अलिकति फरवर्ड, अलिकति अगाडि। कहाँ हिँड्नु भएको टिका लाउनु? त्यो मुनि ढुङ्गा राखेर त्यो ढुङ्गाले हो त्यो माथिबाट जम्प गर्छ कि। ढुङ्गालाई देउता मानेको हेर्नु त कति पावरफुल छ ढुङ्गा, बाटै छेकिदिएको। अब अर्को ढुङ्गा देउताले हामीलाई हेल्प गर्नुहुन्छ। यस यस ला सबैजनालाई हेल्प गरिरहेछन्। अलि यता काट्दै होला नि फेरि।
माथिल्लो काटेर आउनु।
गयो गयो।
यता काट्नु नि, यता।
आयो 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 आयो। तपाईँहरू सबैलाई धन्यवाद, को कोले सहयोग गर्नुभयो, के के गर्नुभयो, धन्यवाद सरहरू सबैलाई धन्यवाद। हाम्रो चाहिँ अनफर्चुनेटली गाडीको पत्ती ड्यामेज भएछ। अब यहाँनिर हामीले गराजको लागि हेर्ने ट्राई गऱ्यौँ, मान्छे चाहिँ छैन अहिले, चाड भएकोले। पिली भन्ने ठाउँ हो यो, This is Pili. अनि फर्चुनेटली भनौँ या अर्को के हो भनौँ होइन, यो केपी बाले बा त के भन्नु हौ त्यसलाई, यो भ्यू टावर बनाउनु भएको ठ्याक्क ठाउँमा रहेछ कि यो ठाउँ। अब यहाँ हामीले रिपेयर गर्ने भनेर यहाँ व्यवस्था गर्न आँटेको छौँ। अब गाडी आयो भने बन्यो भने बन्यो, बनेन भने अर्को गाडी आउने भन्ने कुरा छ। अनि यहाँ माथि अब गएर हेर्नु पर्ला। अनि यो ठाउँ चाहिँ यहाँको स्थानीयले भन्नुभएको चाहिँ माओवादी र पहिले त्यो जनयुद्धकालमा लास्ट आर्मीसँग लडाइँ भएको ठाउँ हो है यो ठाउँ, एकदम ऐतिहासिक ठाउँ रहेछ। अब जे हुन्छ राम्रै हुन्छ भनेर भन्नु पर्यो है। यसको ठाउँमा चाहिँ यहाँनिर प्रहरी पोस्ट पनि यहाँ देखिरहेछ। अनि यसको छेउछेउमा चाहिँ यहाँनिर खोला, मोमो कहाँ रहेछ कहाँ रहेछ हौ, यसरी कर्णाली बगिरहेछ है। नेपालको ठाउँ हेर्ने त सुदूरपश्चिम त्यसै विकट भनेको होइन नि, हेर्नु नि कसरी ठाउँहरू कस्तो छ। त सपना हो कि विपना हो जस्तै लागिरहेछ मलाई त। हेर्न त, Am I dreaming जस्तो भइरहेछ मलाई चाहिँ। तपाईँको घर चाहिँ उता, चेलीको घर उता, माइतीको घर यता। टिका लगाइदिन आउनुभएको? ए अब कसरी जानुहुन्छ त्यहाँ?
अब जानुहुन्छ भोलि।
हिँडेरै? कति दिन लाग्छ?
गाडी गएको छैनन् त्यहाँ, एक दिन लाग्छ।
आमामामा, ए कस्तो खतरा ठाउँ। कहिले बस्नुहुन्छ अलिक दिन?
सब हुन्छ।
धान चाहिँ कता हुन्छ त?
धान खेतमा रोप्छन् यतातिर चाहिँ हाम्रो खेती यता,
हजुर भन्नाले कता छ खोइ त? ए यता, ए खेतीपाती सबै हुन्छ। ए हेर्दा मात्रै यस्तो देखेको रहेछ भनेपछि।
यतातिर जग्गा छ नि त।
ए ए बस्नु रमाइलो छ
रमाइलो।
हो?
माथि गए कति रमाइलो आउँछ माथि।
हो? ए ल
मिमी
ल धन्यवाद।
धन्यवाद।
मिमी
हजुरले आफै बोल्नु भएको?
मिक्साङमा
ए के हो हजुरको नाम?
नाम भनिदिनुहोस्।
अनुरूपा सिंह।
हजुर
अनुरूपा सिंह।
अनुरूपा सिंह ठकुरी।
सिंह ठकुरी मल्ल माइती।
सिंह मात्रै। सिंह।
ए यहीँ हो घर?
माइती मल्ल भए पहिले सिंह ठकुरी भए खान् कि तपाईँहरू आउनु नानी खानु
ए भैया। ए धन्यवाद। के भन्छ उहाँहरूको भाषामा धन्यवादलाई?
धन्यवाद। धन्यवाद नै हो।
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, आफ्नो पनि धन्यवाद होस्, देवी देवताले रक्षा गराओस्
हजुर रक्षा गर्नु। कति राम्रो,
सुक्खा छ कि यो सुक्खा छ भने त्यत्रो
धेरै।
चिल्लो धेरै छैन।
चिल्लो छैन नि त।
नाइ सुक्खा सुक्खा छ, सुक्खा छ,
कति मिठो बनाउनु भयो रोटी, वाउ
मिठो बनाउनु भएको रहेछ।
धेरै चिल्लो नै
कति राम्रो मन हजुरको।
खानुहोस्
मार्सी चामलको भात खाँदै गरेको पिलीमा पकाइदिने उहाँहरू हुनुहुन्छ।
ए एकैपल्ट त नआट्ने पनि रहेछ।
नानी।
यो चाहिँ
एकैचोटि त नआँट्ने नै रहेछ नि।
केमा च्याङ्राको लोकल महीको रियाक्सन हेरौँ त। मिमी कस्तो छ? Tasted, how's it?
लिचे नानी
Thank you. कस्तो छ? उताको मिठो कि यताको हो?
खाइछेन।
यहाँको पिलीको मही, प्योर गाईको महीको टेस्ट गर्न पाउने नि। दामी। गाडी बिजोग भयो गाडीले।
हामी यसरी जानु पर्यो।
ए हामी शरणार्थीहरू भयो,
बिजोग छ।
मोबाइल नम्बर दिनु
काठमाडौँको शरणार्थीहरू पिलीमा झिलिमिली भयो, तिरिमिरी देखाइदियो है
ए त्यो तिम्रो 98 कति भन्नुभयो?
पिली बजारमा। ल हामीले त फाइनली अब यो गाडीलाई रिपेयर गर्ने यही पिलीमा छोडेर अनि पब्लिक गाडीमा जाने व्यवस्था मिलायौँ। ल पब्लिक गाडी जिन्दाबाद। अब पब्लिक गाडीबाट सरर जुम्ला।